नमस्कार, स्वागत छ तपाईँ हाम्रो युट्युब च्यानल घर जग्गा बिज्ञापनमा। सधैँ चाहिँ नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा ल्याउने क्रममा आज यो धेरै नै सस्तो जग्गा बिक्रीमा ल्याएर आइसकेका छौँ। यो जग्गा कहाँ रहेको छ, कति क्षेत्रफल, मूल्य कति, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सबै बताउने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दा हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनुभएको जग्गा नै रहेको छ आजको बिक्रीमा। 4 कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ, पुरानो प्लटिङको जग्गा रहेको छ। यहाँ तपाईँले 13 फुटे बाटोको एक्सेस पाउनुहुन्छ भने ठुलो रुटको गाडी चल्ने बाटोबाट नजिकै रहेको छ। प्लटिङको जग्गा भन्ने बित्तिकै सबै मापदण्डहरू कटाएर बनाएको हुन्छ, तपाईँले केही टेन्सन लिनै पर्दैन। एकदमै हाइटमा रहेको, यहाँबाट वरिपरिको सुन्दर मनोहर भ्यू देखिने ठाउँमा रहेको छ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा। यहाँ तपाईँले जग्गा लिइरहँदाखेरि चाहिँ तपाईँले पानी बत्तीको टेन्सन लिनै पर्दैन। खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ भने हेर्न सक्नुहुन्छ वरिपरि बस्ती बसिसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रुटको गाडी, वडा पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। यहाँ चाहिँ तपाईँले तुरुन्तै घर बनाएर बस्न सक्नुहुनेछ भने अहिले लगानी गरिरहेको छु, पछि धेरै प्रफिटमा बेच्छु भने मिल्ने जग्गा रहेको छ। एकदमै दामी प्राइम लोकेसनमा रहेको छ। अब म तपाईँहरूलाई यो जग्गाको चारै कुना पनि देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले टक्क यो 13 फुटे बाटोको एक्सेस पाउनुहुनेछ। पुरानो प्लटिङको जग्गा रहेको छ, वरिपरि वाल लगाएर मजाले छुट्याएर राख्नुभएको छ। 4 कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। यो चाहिँ तपाईँले अगाडिको फेस रह्यो होइन, उत्तर पश्चिम फेस गरेको जग्गा रहेको छ। यसको टोटल क्षेत्रफल चाहिँ 3 आना 1 पैसा रहेको छ। म तपाईँलाई यो आज बिक्रीमा रहेको जग्गाको वरिपरिको होइन सातो पनि देखाउने छु। यो तपाईँले अगाडिको फेस त हेरि नै हाल्नुभयो, यहाँ हेर्न सक्नुहुन्छ हल्का स्लोप टाइपको ठाउँमा पनि एकदमै दामी लोकेसनमा रहेको छ, बबाल भ्यू देखिने ठाउँमा रहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी लोकेसनमा रहेको। म तपाईँले मूल्य बताउने छु, तपाईँले सोचे भन्दा धेरै नै सस्तो मूल्यमा बिक्री गर्दै हुनुहुन्छ। जग्गा धनीले चाहिँ आफैले चाहिँ यहाँ टक्क घर बनाएर मजाले बस्ने भनेर लिनुभएको जग्गा, तर अहिले पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। त्यसैले मौकाको फाइदा उठाउनु होला। मैले तपाईँले चारै कुना देखाउन गइरहेको थिएँ, टक्क यहीँसम्म रहेको छ। अब यहाँदेखि म तपाईँलाई माथिसम्मको दृश्य पनि देखाउने छु। जग्गा किनेपछि चाहिँ मजाले चारै कुना हेरेर किन्नुपर्छ कि होइन त। ल हेर्न सक्नुहुन्छ एकदमै दामी लोकेसनमा छैन त। यता माथितिर घर बनिसकेको छ, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ। मैले तपाईँलाई जानकारी गराइसकेको छु। आहा, तपाईँले यस्तो दामी लोकेसनमा रहेको जग्गाको वरिपरिको दृश्य त हेरि नै हाल्नुभयो, पक्कै पनि मन पऱ्यो होला। मन नपर्ने त कुरै हुँदैन नि होइन। हेर्न सक्नुहुन्छ वरिपरि बस्ती बसिसकेको होइन, यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ। अब यसको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ यसको टोटल क्षेत्रफल चाहिँ 3 आना 1 पैसा रहेको छ। यहाँ तपाईँले 13 फुटे बाटोको एक्सेस पाउनुहुन्छ भने रुटको गाडी चल्ने बाटोबाट नजिकै काठमाडौँको रिङ रोड नयाँ बस पार्कबाट जम्मा 2.5 किलोमिटरको डिस्टेन्समा रहेको जग्गा रहेको छ। एकदमै हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ। यहाँ तपाईँले जग्गा लिइरहँदाखेरि चाहिँ पानी बत्तीको टेन्सन लिनै पर्दैन। खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ भने बत्तीको तपाईँले पोलै पाउनुहुन्छ। तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ। वरिपरि बस्ती बसिसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ। पुरानो प्लटिङको जग्गा रहेको छ। प्लटिङको जग्गा भन्ने बित्तिकै सबै मापदण्डहरू कटाएर बनाएको हुन्छ। तपाईँले केही कुरामा टेन्सन लिनै पर्दैन। एकदमै दामी 4 कुनो स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। जग्गा धनी आफैले चाहिँ मजाले घर बनाएर बस्छु भनेर लिनुभएको, तर अहिले पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। त्यो पनि यो एरियामै चलेको भए भन्दा धेरै सस्तो, जम्मा 70 लाखमा बिक्री गर्नुहुन्छ। त्यसैले मौका फाइदा उठाउनु होला। अब सर र यसको लोकेसन बताउनु पर्दा चाहिँ काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6 महाकालमा रहेको जग्गा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गर्न आएर पर्सि नै बयान गरेर आफ्नो लागि बुक गरेर राख्न सक्नुहुन्छ। र अन्त्यमा तपाईँलाई कुन ठाउँमा कति बजीको घर जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।